हामीहरूले चाहिँ यो जबरजस्ती नै सरकार र विप्लव माओवादी चाहिँ मुठभेडमा आइरहेछ, नचाहँदा नचाहँदै पनि, तर देशलाई यसको आवश्यकता छैन। देशलाई अहिले शान्ति र समृद्धिको आवश्यकता छ। त्यो भएर उहाँहरू दुवैले, सरकारले पनि प्रतिबन्ध हटाउनुपर्छ र विप्लव माओवादीले पनि बन्द र हडताल जस्ता कार्यक्रमहरू चाहिँ तुरन्त बन्द गरी दुईटैले वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ र त्यसैको लागि दबाब दिनको लागि हामीले यो रात र देशमा बन्द र प्रतिबन्धले जुन तरिकाले हाम्रो भ्रमण वर्ष 2020 लाई सफल पार्नुपर्ने हो, विदेशी पाहुनाहरू आउने हो र उहाँहरूले शान्ति छ भने मात्र आउने हो र देशमा बम विस्फोटनहरू, हत्या हिंसाहरू र सरकारले पनि एउटा राजनीतिक पक्षलाई बन्द गरेको अवस्थामा, उहाँहरूले प्रतिबन्ध गरेको अवस्थामा उहाँले पनि प्रतिकार गर्ने अवस्था भएको हुनाले यो बाहिर पनि मेसेज गलत जान्छ र यो भ्रमण वर्ष पनि सफल हुँदैन। तसर्थ यो भ्रमण वर्ष सफल पार्नको लागि पनि शान्ति अनिवार्य छ र शान्ति भएपछि मात्र समृद्धि हुन्छ। र विरोध, दबाब दिँदाखेरि हरेकले कसैले टायर र बजार बन्द गर्ने, गाडीहरू बन्द गर्छन् र विवेक साझाले चाहिँ हामीहरूले अहिले त्यो तरिकाले नभएर अलिक दबाब दिनको लागि फरक तरिका मात्र अप्नाएर एउटा पर्यटन क्षेत्रको पनि प्रवर्धन हुन्छ। र यसरी मिडिया वाइज आएर कसैले सिङ्गल सिङ्गल गएर राफ्टिङ गरे पनि बाहिर आएर दबाब दिएर कार्यक्रमहरू चाहिँ खासै भएको हामीहरूले पनि पाएनौँ।